हेलो, welcome, सबैजनालाई स्वागत छ बिना र युट्युब च्यानलमा। अनि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, अनि म पनि एकदमै सन्चै नै छु। अनि आज चाहिँ बिहान बिहान किचनबाट भिडियो स्टार्ट गरियो साथीहरू। अहिले चाहिँ म किचनमा खाना पनि बनाइरहेको छु। धुवा पनि धेरै छ किचनभित्र होइन, अब गाउँमा त यस्तै हुन्छ नि त साथीहरू। म चाहिँ खाना बनाउँदैछु। अनि अब खाना बनाएर चाहिँ आज चाहिँ दिनभरिको काम चाहिँ के हुनेछ त, मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। यता चाहिँ बिहान बिहान कस्तो घाम लागिरहेको छ। अनि घाममा चाहिँ कस्तो अब म चाहिँ बारीतिर अब मुन्टा, सब्जी, फर्सीको मुन्टा खोज्न गएको छु। अनि फर्सीको मुन्टा सब्जी बारीतिर खोजेर ल्याउनु पऱ्यो भनेर आयो। साह्रै गाह्रो छ साथीहरू। अनि हाम्रोतिर चाहिँ अहिले प्रशस्तै मुन्टा पाउँछ नि त बारीतिर। हेर्नुहोस्, बारीतिर यस्तो हरियाली छ। मुन्टा टिपेर ल्याउँछु अनि सब्जी बनायो भने। कहाँ जाँदैछु त म आज? म कहाँ जाँदैछु त? म चाहिँ मुन्टा टिपीहरू पनि बारीबाट निस्किरहेको छु। मैले मुन्टा टिपेर ल्याइसकेँ साथीहरू। के भन्छ, बारीमा, मकै बारीमा यति थोरै मुन्टा चाहिँ को को खाने भनेर सोच्नुहुन्छ होला। अनि म चाहिँ मेरो आप्पाको लागि मुन्टा टिपेर ल्याउँदैछु साथीहरू। फाइनली म चाहिँ एकदमै धेरै घाम छ, पानी पनि परेको छैन। दिनभरि चाहिँ लास्टै घाम हुन्छ, राति चाहिँ जाडो हुन्छ। के हो के हो बुझ्नै नसक्नु। म चाहिँ दाउरा लिन जाँदैछु, खयरको दाउरा। अलिकति त्यो खयरको दाउरा छ अरे, अनि घरबाट पठाउनु भयो दाउरा लिएर आइज भनेर। अनि म चाहिँ दाउरा लिन जाँदैछु। अनि दाउरा लिएर आएर फेरि जानुपर्ने छ जाँड पुऱ्याउनु। राईको त के गर्नु हौ, जाँड भनौँ के भनौँ। भाउजू, घाँस तपाईँहरूको डोको लिएको है मैले दाउरा ल्याउनुलाई। मेरो पनि उतै चोइटो दाउरा ल्याउने क्या, चोइटो दाउरा लिएर आइहाल्छु। हुन्छ। म र भाउजू चाहिँ अहिले उता पूजा गर्ने पुजारीहरूलाई जाँड लगिदिनु पर्नेछ। यो दाउरा कसको, हाम्रो कि? यो चाहिँ काकीहरूकै दाउरा हो, हाम्रो चाहिँ अलिक पर नै पर्छ दाउरा, अलिक पर नै छ। अनि म चाहिँ डोको बोकेर जाँदैछु। हेरौँ दाउरा कहाँ छ। म चाहिँ दाउरा भारी लाउँदैछु। दाउरा चाहिँ त्यस्तो ठुलो ठुलो होइन, खयर काटेको थियो। अनि यो खयरको चोइटाहरू चाहिँ लिन आएको। कस्तो ब्रोलर हानिदिरहेको छ के क्यामेराले। अनि के गर्नु हो साथीहरू, दुःख छ गाउँमा, काम गर्नुपर्छ। अनि दाउरा लिएर जान्छु। त्यसपछि चाहिँ जाँड चाहिँ कतिखेर लिएर आउनु? दाउराको भारी, दाउराको भारी बोकेर जानुपर्ने छ। कम्ती गाह्रो छ मलाई, घाममा काम गर्नुपर्छ, सही नसक्नु घाम लागिरहेछ। अब काम त गर्नै पर्यो होइन।
म चाहिँ अहिले दाउरा लिन आइरहेको छु। यस्तो घाममा काम गर्नुपर्छ, के गर्नु भने जस्तो के गर्नु। यता मासतिर चाहिँ पूजा गर्ने कार्यक्रम भइरहेछ। म चाहिँ दाउरा लिएर फर्किसकेँ। यति गाह्रो जति गरौँ चाहिँ काँचो दाउरा बोक्नुपर्छ।
अनि एकजना पुग्दैन नि त, म त्यहाँ खन्ती गरेर आठवटा
हामी चाहिँ जाँड लिएर हिँडिसक्यौँ पूजातिर।
अब पाक्दैछ त, भर्खर फेरि लाउँदैछ,
ओइ दाजु, लक्ष्मी चाहिँ जाँड लिएर नजाने? जाँड अँ
जाँड छैन अरे।
होइ
दुई घरको मात्रै भयो,
जाने पर पूजामा।
उसको घरको त जाँड अघि लगेर
लु धेरै नकराउनु। हामी चाहिँ जाँड लिएर हिँडिसक्यौँ।
पठाउँछ नि,
अब उहाँ गएर चाहिँ प्रसाद ससाद खानुपर्छ।
नजानेलाई पठाउँछ नि त।
अनि ओइ लु लु जाउँ। अर्को डोको खोइ कहाँ छ? खोइ अर्को डोको पनि बोक्नु पर्ने।
कति यो भरे
भोलि त नि तपाईँहरू
म तपाईँको साथी भए पनि
यो डोको
म यो डोको बोकेको
छैन। नाम्रो लाइमाङ त ला त, ला त नाम्रो ला त। आयो दाउरा पनि ल्याउनु पर्ने छ आउने बेलामा। लु यसमा नाम्रो दिन त भाउजू। हजुर
त्यो छामाहरू पनि पलै खायो, त्यो कर्बै अन्डा पनि अन्न त खाऊ, छामा त हुँदैन। अनि ल्याउनै पर्यो। अनि घरमा पनि योपालि नबनाउने कुरो भइसक्यो।
छिटो जाउँ न, छिटो छिटो। अँ त्यस्तो पनि हुन्छ।
त्यस्तो म हिँडेको
बाहिरबाट मात्रै रातो भएकै छैन हौ त मेरो बाउ।
यो त भर्खरको पो त नि। तपाईँहरूको त यस्तो राख्दैन र त।
त्यो पनि अमिलो छ हाम्रो त। हामी चाहिँ हिँडिसक्यौँ प्रसाद खानु। कलाले आज 3 माना जति लडाउँछ।
भेट्छ।
हिँड्नु न, यो भाउजूदेखि क्यामेरामा देखिन्छ भनेर।
नमस्ते, welcome to my vlog.
नमस्ते, welcome to my vlog.
हिँड।
हामी पाखाको है, ए होइन गैया।
अमिलो छ। हिँड्न साले।
हामी खाना जाँदैछौँ, पाखामै हो भने खाना छोड्दिनौँ।
चामल उसिनेको भए नि मिठो हुन्छ।
वाउ,
पूजाको जुन भए पनि मिठो त हुन्छ, अर्को भुजाको त मिठो हुन्छ।
पूजाको मिठै हुन्छ नि त।
के खोज्दैछ?
होइन त कहिलेदेखि भ्लग बनाउनु थालिस्?
ल त मेरो युट्युब च्यानल सब्सक्राइब गर्दै भनेको मान्दिनस्।
म सब्सक्राइब गर्छु, सब्सक्राइब। जिब्रो नि लाग्दैन। भ्लग सब्सक्राइब,
सर्ती कला।
कृपया सब्सक्राइब गरिदिनु होला।
महेश दाजुले उकास्नु तर अघि बिहान आमा आउनुभयो र
मासुलाई जिउ दुखेर मर्दै भएर त।
कोही
कहिले तलतिर जाने?
भोलि जाने, पर्सि उयो अङ्किताको छुट्टी छ अरे।
फालौँ न।
टिपेर फालिस् कि
डेक्चीले छोप न।
खै तपाईँले ल्याउनु भएको
हेलो, हामी चाहिँ फाइनल्ली खाने ठाउँ चाहिँ आइपुग्यौँ।
हामी चाहिँ
पाकेकै छैन, पाकेकै छैन।
त्यो त पेप्सीको मैना।
खानु भनेर हतार बोलाएँ, घरमा काम गरिरहेको पनि।
पाखामा आयौँ तर पाकेकै छैन। My God.
उता पाकिरहेको छ र 6-7 महिनाको होला।
मैले दाजु उहाँ बाहिर हिँड्दा हिरो हुनुहुन्छ, यहाँ घरमा जिरो। खै उहाँ जिरो हो, उहाँ भनेको अब बाहिर हिँड्दा चाहिँ हिरै हो, राई समाल हो।
तर मेरोमा राम्रै आउँदैन नि त।
अहिले चाहिँ काम छैन, पाकिसकेको छ फाइनल्ली होइन, तर हामी खानु चाहिँ अगाडि नै आएछौँ, खराब भयो। हाम्रो देउता चाहिँ यता। वाउ,
होइन सुली चाहिँ कहाँ थियो?
उहाँ चाहिँ जाँडको मास्टर हो,
कुखुराको गुङ्गुलीमा
हो। कुखुराको गुङ्गुलीमा।
उहाँ चाहिँ डढमको मास्टर हो। यता मास्टर नि, ओ मास्टर नि।
छाडा बोल्छ।
कुकको अनुहार देखाउन, कुक उहाँ ऊ ह्यान्डसम हुँदैछ।
उहाँ चाहिँ उहाँ पनि मास्टरै हो डढमको चाहिँ।
यता एक बटुको लडाइसक्नु भयो।
जाँड खाने कार्यक्रम चाहिँ भइरहेछ।
हाम्रो होइन यो चाहिँ।
पुरै आमामामा
विनय दिदीहरूको चाहौँ न।
प्रेग्नेन्ट दाईहरू पनि हुनुहुन्छ यता।
खाने खाने भन्छ र त मिसाउ भनेको।
ओ यहाँ ओ
कसले चाहिँ प्रेग्नेन्ट बनायो त्यही म दोधारमा छु।
लानु
कस्तो दामी पाकेको छ।
त्यो हौ त, पल्टाउनु नि त। अनि हाम्रो चाहिँ यसलाई
माइलाकोमा एक भाग,
पुरा के पो भन्छ यसलाई?
यसलाई होइन, गुङ्गुली आन्द्रा।
वाचिपा
मेरो जड खाइसकेको ऊ त छ।
ऊ किरा ए ऊ यो पछि रहेछ।
पचोस् त मरोस् त्यहीँ। झ्याप भएछ त्यो पनि।
बाँड्ने कार्यक्रम भइरहेछ।
तिम्रो घरमा नि
मोए मोए राम राम खानु भनेपछि
झ्याप झ्याप लाएर तिनजना न बाँडी खान्छन् के नौ भाग लगाउनु।
गर्नु पर्यो नि, त्यही
जेसुकै होस्
जतिजना होस्।
अनुसारले त भागमा लाउनु पर्छ त।
होइन क्या।
यार कस्तो खोरे आइज न, यो भाग यहाँ अट्दैन के।
अर्को पालदेखि चाहिँ यस्तो गर्नुपर्छ है, सिस्टम आत्थामा
ऊ त खर तान्नु त, डेको खर तान्नु त यो पोको पार्दै पार्दै गरेर हुन्छ के।
के गर्नुपर्छ भने
अन्त
महिलाज्यू घर घरबाट अब ल्याइन्छ नि उयो सामान चामलहरू बोटुको पनि लिएर आउने क्या घर घरमा 5 ओछ्याउनमा।
एकछिन अलिअलि लाउनु पर्छ ल चौको। कति भयो? 4 भयो त। 30 रुपियाँ उठा ल्यायो।
कतिवटा हो?
हाम्रोमा चाहिँ बाँड्ने कार्यक्रम भइरहेछ।
जाँडले बिचाक भयो आज।
सबैजना जाँड
मान्छे कतिजना बाटी खाने त्यही अनुसार लाउनु।
वाचिप्पा कि के अरे?
ठिकै त्यसरी चारजनालाई त्यसरी कोही कता
ओ यसलाई के भन्छ? ए ल ल हाम्रो चाहिँ रेडी भइसक्यो। सबैजना खानालाई आतुर।
13जना मात्रै भन्छ।
लिनु न, म दाउरा लानु पर्ने क्या?
दाउरा लिएर जानु
कस्तो हौ त्यति लगिदिनु पर्ने?
आफूसँग नआउन।
त्यो ऊ भाउजूलाई लगिदिनु भने क्या मैले। हामी चाहिँ प्रसाद खाइवरी निस्किसकेको।
खोइ तेरो पोका?
ऊ त्यही माथि छ।
प्रसादको पोका हाम्रोमा यसरी पठाउनुहुन्छ घरघरमा।
अनि हामी चाहिँ अब चलिसक्यौँ, बिहानको लागि अगाइसक्यौँ।
अगायो बिहानको लागि। बिहान बिहान छेरेर झन्डै मरे।
के भएर?
बाख्राको छुइछाइ चौक भए जस्तो छ कि।
अनि अब दाउरा साउरा लिएर पनि जानुपर्नेछ। म चाहिँ साथीहरू चाहिँ अगाडि गइसक्नुहुन्छ।
ह ह
खै त यता आऊ, यता यो डोको लिएर हिँड्न।
भालेको मासु काटेर पकाउनु पर्ने छ गएर यार।
हाम्रो चाहिँ दाउरा चाहिँ
चप खाने।
च्वास्सोसँगले च्वास्सै।
ओइ हाँस्दा त आँखा नि देख्नु छोडेछु, मोटाएछु साह्रै।
मैले चाहिँ योभन्दा त भिडियो बनाउनै सकिनँ किनभने घामले बाहिर निस्किनै सकिरहेको छैन। घाम एकदम धेरै लागेको छ। यति भए पनि मेरो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरू सबैजनालाई thank you. अनि जाँदा जाँदै म चाहिँ के भन्छु भने नि, मेरो भिडियो हेरिसकेपछि चाहिँ लाइक, कमेन्ट अनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न चाहिँ।